कर्णाली प्रदेशका प्रमुख यामलाल कँडेल बस्ने यो ठाउँको अवस्था अहिले यस्तो बनिरहेको छ। मन्त्रीलाई यहाँ राखिन्थ्यो, राजा झैँ बनाएर राखिन्थ्यो, उहाँ बस्नुहुन्थ्यो भने आज पुरै ध्वस्त अवस्थामा छ। राष्ट्रिय न्युज हेरेर बस्नुभएका आम जनतालाई चाइनिज गौतमको हार्दिक स्वागत छ। यति बेला हामी मुख्यमन्त्री निवासमा पुगिरहेका छौँ। यो अझै पनि आगो बलिरहेको छ। जेन्जीले लगाएको आगो आज अझै पनि बलिरहेको छ। हिजो 12-1 बजेतिर लगाएको आगो आज निभेको छैन। यस्तो अवस्था बनेको छ। यहीँ मन्त्री बस्ने ठाउँ हो। यहाँ मन्त्रीको सुरक्षा गरिन्थ्यो, मन्त्रीलाई यहाँ राखिन्थ्यो, राजा झैँ बनाएर राखिन्थ्यो, उहाँ बस्नुहुन्थ्यो भने आज पुरै ध्वस्त अवस्थामा छ। मन्त्री बसेको ठाउँ आज आगो लागेर पुरै ध्वस्त खरानी भएको छ। सायदै मन्त्रीहरूका यी जुराबहरू होलान्, यी सामग्रीहरू यसै गरी जलिरहेका छन्। हामी देखाइरहेका छौँ कपडाहरू यस्तो अवस्था छन्, सबै चाहिँ यो बनिरहेको छ। अहिले मन्त्री बस्ने निवासमा अहिले यो अवस्था छ। अझै पनि सिसाहरू माथिबाट चर्किरहेका छन्, फुटिरहेका छन्। हामी रिपोर्टिङ गरिरहेका छौँ। हामी देख्न सक्छौँ यस्तो अवस्था छ यहाँ मन्त्री निवासमा। माथि चाहिँ राखिएका कपडाहरू पनि अझै त्यहीँ छन्, केही केही बसेका छन् भने यो भवन चाहिँ सबै ध्वस्त भएको अवस्था पनि हामी देख्न सक्छौँ। यति बेला हामी प्रत्यक्ष यहाँ मन्त्री निवासमा आएर जब यहाँ बस्नुहुन्थ्यो कर्णाली प्रदेशका प्रमुख यामलाल कँडेल बस्ने यो ठाउँको अवस्था अहिले यस्तो बनिरहेको छ।